बीमा विज्ञहरूले बीमा समितिको क्षमतामा अझ बढी सुधार गरेर जानुपर्ने बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सोमबारको बैठकमा बीमा समितिका पूर्व अध्यक्ष समेत रहनुभएका फत्तबहादुर केसीले बीमा क्षेत्रको आकार र क्षेत्र बढ्दै गएको अवस्थामा नियामक निकायलाई बलियो र सुदृढ बनाउनु पर्ने बताउनुभयो।
उहाँले बीमा व्यवसाय फस्टाउँदै गएको र व्यवसायको आकार बढ्दै गएकाले बीमितको हक हितमा ध्यान दिएर बीमा क्षेत्रको सुशासन, पारदर्शिता र वित्तीय कारोबारमा पनि धेरै निगरानी राख्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। स्वायत्तता र अधिकारको अभावमा नियामक निकायले काम गर्न नसक्ने बताउँदै नियामक निकाय अझ बढी सुदृढ र इमान्दार नभए बीमा क्षेत्र सङ्कटमा पर्ने उहाँले बताउनुभयो।
बीमा व्यवसाय अहिले ज्यादै फस्टाउँदो व्यवसाय भएको र धेरै कभरेज गरे हुँदाखेरि यसमा आम जनसमुदाय बिमितहरूको हकहितको संरक्षणमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने र यसको सुशासन, पारदर्शिता र जुन वित्तीय कारोबारमा पनि धेरै निगरानी राख्नुपर्ने र रेगुलेटरलाई स्ट्रेन्थेन गर्नुपर्ने। रेगुलेटरलाई चाहिँ स्ट्रेन्थेन गर्दाखेरि दुई चारवटा कुराहरू महत्त्वपूर्ण हुन्छ। एक त अनुभवले के देखायो भनेर भन्दाखेरि अब अटोनोमी र यो अथोरिटी चाहिन्छ, ती हातखुट्टा हुन्, नभई हुँदैन। यदि त्यसको अभावमा रेगुलेटरले काम गर्न सक्दैन। त्यसको साथसाथै त्यो रेगुलेटरको के हो भन्दाखेरि एउटा कम्पिटेन्सी र इन्टिग्रिटी चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यो कुरा वाच गर्नुपर्छ, रेगुलेटरलाई स्ट्रेन्थन गर्नुपर्छ। तर जहाँ जो हुन्छ उसको क्षमता, उसको योग्यता, उसको प्रतिबद्धता र उसको इमान्दारिता। किनभने अनुभवले के देखायो भनेर भन्दाखेरि जब एउटा कम्पनीमा अब कुनै कसैले बदमासी गर्नु कम्पनी मात्रै जाने हो, तर रेगुलेटर यदि स्ट्रङ भएन र ऊ इमान्दार भएन भने इन्टायर सेक्टर जान्छ, त्यसले त्यो दुर्घटना हुन्छ।
पूर्व अध्यक्ष केसीले बीमा विधेयक ल्याउन एक दिन पनि ढिलो गरिए अझैसम्म पशुपतिनाथको आशीर्वादले बचेको नेपालको बीमा क्षेत्रमा कुनै पनि दिन ठूलो दुर्घटना निम्तिन सक्ने बताउनुभयो।
जस्तो भए पनि चाँडोभन्दा चाँडो यो ऐन आउनुपर्छ, कमी कमजोरी त संशोधन गरे पनि हुन्छ भन्ने मेरो मान्यता थियो। कुनै हालतमा पनि यो ऐन अब यो प्रायोरिटीमा पर्नुपर्छ। एक दिन पनि यो ऐन चाहिँ ढिलो गरियो भनेर भनेदेखि अहिलेसम्म त्यस्तो दुर्घटना हुन भएको छैन, बचाएका छन् पशुपतिनाथले। भोलि बिमामा ठुलो दुर्घटना हुनसक्छ जुन मौजुदा बिमा ऐनले त्यसले चाहिँ समेट्दैन।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।